नमस्ते, तपाईलाई सुस्वागतम गर्न चाहन्छु। एकजना भाइले के भनेर कमेन्ट गर्नुभएको थियो भनेपछि जो मैले भिडियो गराउँदै गर्दा हैन, धेरै भिडियोहरू मैले गराउँछु, कहिले स्लो शैलीमा गराउँछु, कहिले फास्टमा गराउँछु हैन। एकजना भाइले के कमेन्ट गर्नुभएको थियो भने कमेन्ट हेर्न सक्नुहुन्छ त्यहाँ माथि हैन, राखिदिएको छु मैले। रेडियो सल्यान एफएमको याद आयो मलाई भनेर उहाँले कमेन्ट लेख्नु भएको थियो। मैले विगत धेरै वर्ष पहिले रेडियो सल्यान एफएममा एउटा कार्यक्रम चलाउने सोच गरिरहेको थिएँ, चलाउँथेँ पनि होइन। त्यतिखेर धेरै साथीहरूले पनि मलाई चिन्नुहुन्थ्यो होला होइन, तर अहिले त अब त्यति खासै चिन्नु हुँदैन। मैले के कार्यक्रम चलाउँथेँ भनेपछि लोक बिसौनी कार्यक्रम चलाउँथेँ। म तपाईँलाई चाहिँ कसरी चलाउँथेँ भने एउटा त्यो झलक म सुनाउँछु है त। त्यही अनुसार म त्यही शैलीमा एउटा कार्यक्रम प्रस्तुत गरेको जस्तो म उहाँले जो कमेन्ट गर्नुभयो त्यसै गरी म चाहिँ उहाँको कमेन्टलाई जस कमेन्ट गर्नुभयो उहाँले, र उहाँले गरे बापत म चाहिँ अर्को एउटा सुनाउँछु। म यसरी चलाउँथेँ रेडियोमा, जब मैले रेडियोमा काम गर्दै गर्दा होइन। नमस्ते नमस्ते, स्वागत गर्न चाहन्छु कार्यक्रम लोक बिसौनी, कार्यक्रम लोक बिसौनी। नमस्ते अनि स्वागत गर्न चाहन्छु। तपाईहरू सुन्दै हुनुहुन्छ रेडियो सल्यान एफएम 101.1 मेगाहर्जमा कार्यक्रम लोक बिसौनी। आदरणीय श्रोताहरू, तपाईले यतिखेर भर्खरै रेडियो अन गर्नु भएको छ भनेपछि सुन्दै हुनुहुन्छ रेडियो सल्यान एफएम 101 मेगाहर्जमा कार्यक्रम लोक बिसौनी। यतिखेर तपाईहरू के गर्दै हुनुहुन्छ? उकाली ओह्राली भङज्याङ चौतारी गर्दै हुनुहुन्छ होला। कतिपयहरू गोठालो जानु भएको छ होला, बनबाखा जानु भएको छ होला। कतिपय दाजुहरू आफ्नो व्यापार व्यवसायमा व्यस्तता हुनुहुन्छ होला। पक्कै पनि तपाईँको त्यो व्यवसाय, तपाईँको त्यो पर्खाइको घडीलाई मेटाउनको लागि कार्यक्रम लोक बिसौनी लिएर तपाईँको माझ म उपस्थित भइसकेको छु। तपाईँहरूकै सुख दुःखको सहयात्री भने प्राविधिक मित्रसँगै म तपाईँहरूकै हरपल हरदमको सहयात्री उपस्थिति भइसकेको छु कार्यक्रम लोक बिसौनी ल्याएर। मैले यसै गरेर मैले एउटा पहिला रेडियो सल्यान एफएममा काम गर्थेँ होइन। पक्कै पनि यस्तै कार्यक्रम मैले चलाउँथेँ। आज त्यही जो कमेन्ट गर्ने साथीलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु, जो मेरो भिडियो हेरेर उहाँले कमेन्ट गर्नुभयो होइन, विगतका दिनलाई सम्झेर यस्तो भनेर भन्नुभयो, उहाँका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि मैले यसरी नै भिडियो, यसरी नै कार्यक्रम चलाउँथेँ पहिला, विगत धेरै वर्ष पहिले हो, पहिलेको कुरा हो होइन। यति भन्दै मेरो भिडियो हेरिसकेपछि तपाईँहरूलाई कृपया जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। आउने दिनहरूमा अझै राम्रो राम्रो भिडियो ल्याउने छु। जो गाउँठाउँमा जो गाउँठाउँ पछि परिएको होइन, पछि परेका जो भिडियोहरू सामाजिक सञ्जालमा पछि परेका जो होइन त्यस्तो ठाउँहरूलाई म मध्यनजर गर्दै अझ ल्याउने छु होइन, भिडियो गराउने छु। तपाईँहरूको त्यो सुन्दरता, वन जङ्गल डाँडा पाखाको दृश्य पनि म तपाईँकोमा देखाउने छु भन्दै अहिले भने तपाईँको माझबाट म छोटो भिडियोलाई यही अन्त्य गर्न चाहन्छु। हवस् त, नमस्ते, बाई।